तृणमूल कङ्ग्रेसको लाइनमा बोल्ने एकजना तन्वी दासको कथनलाई लिएर चौतर्फी विरोध भइरहेको बीच गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष तथा भूमिगत अध्यक्ष विमल गुरुङले घोर भर्त्सना जनाउँदै एउटा भिडियो वार्ता जारी गरेका छन्। गुरुङले आफ्नो भिडियो वार्तामा तन्वी दासले सम्पूर्ण गोर्खा समुदायको अगाडि माफी माग्नुपर्ने चेतावनी दिएका छन्। यसका साथै 22 अक्टोबर सिन्जीको मन्दिर खोला पुलमा भएको घटनाको पनि गुरुङले भर्त्सना जनाएका छन्। एमपी फन्डबाट निर्मित भक्तिमाया प्राइमेरी स्कुल बिल्डिङको उद्घाटन कार्यक्रममा उपस्थित हुन विशुद्ध शैक्षिक कार्यक्रम लिएर गएका सांसदलाई गोजमुमो टूका नेताहरू विनय तामाङ अनि अनित थापाको निर्देशमा नै उक्त सांसद लगायत उनका समर्थकहरूलाई मार्ने प्रयास गरिएको उनले आरोप लगाएका छन्। यसका साथै मोर्चा नेता डाक्टर आरबी भुजेलमाथि पनि हातपात गरेको जिकिर गर्दै गुरुङले उक्त दिन जसले पनि त्यो हत्कण्डा अपनाए उनीहरूले संसार गोलो छ भन्ने उक्तिलाई ध्यानमा राखेर आजै जागरुक हुनुपर्ने पनि उनले आह्वान गरेका छन्।
भर्खरै मात्र सोसियल मिडियामा जुन प्रकारको एउटा ब्रोडकास्ट भइरहेका छन्, प्रत्येक भाइरल भइरहेका छन्, तन्वी दासको जुन एउटा डिबेटमा भएको गोर्खा जातिमाथि अभद्र शब्दहरू लगाएर गोर्खा जातिलाई विदेशी हो र गोर्खा जाति चाहिँ घुसपेटी हो भन्ने जुन प्रकारको कुरा गर्दैछन्, अनि गोर्खाल्यान्ड माग्ने व्यक्तिहरूको चाहिँ किन विरोध गर्दैनन् भारतीय जनता पार्टीले भन्ने कुराहरू चाहिँ हामीले त्यो डिबेटको प्रत्येक कुराहरूमा हामीले देख्न पायौँ। र यो विषयहरूमा तन्वी दासलाई हामी भन्न चाहन्छौँ, उहाँले गोर्खा जातिलाई कुन चाहिँ हैसियतमा हेरेका छन्, कुन चाहिँ हैसियतबाट आज उसले बोल्दैछन्, त्यसको स्पष्ट गरून्। गोर्खा जातिलाई जुन प्रकारको कलङ्क लगाएर गोर्खा जातिमाथिको जुन प्रकारको एउटा अभद्र शब्दहरू पठन गरिरहेका छन्, यो कसले चाहिँ भन्न लगाएको, यो स्पष्ट रूपमा बताएको हुनुपर्छ। गोर्खा जातिको आफ्नो इतिहास छ, गोर्खा जातिको आफ्नो कल्चर र भाषा संस्कृति छ, अनि गोर्खा जातिमाथि जुन प्रकारको अभद्र शब्दहरू गरेर हामीलाई सत्यनाश पार्ने र नाश पार्ने काम गरिरहेका छन्, यो चलखेल, यो शब्दहरू, यो चाहिँ तन्वी दासको भर्सन हो जस्तो हामीलाई लाग्दैन। यो भर्सन बङ्गालको कोही तत्त्वहरू, बङ्गालको उच्च ओहदामा रहेका व्यक्तिहरूको नै यो एउटा आदेश निर्देशमा भएको जस्तो हामीलाई अनुभव लाग्छ। नत्र भने पप्पर बङ्गाली, बङ्गालको पप्पर बङ्गाली कम्युनिटीले कहिले पनि गोर्खा जातिलाई विरोध गरेका हामीले अहिलेसम्म पाएका छैनौँ। हो, काँडे तारबाट छिरेका व्यक्तिहरूले, ढाँडभरि काँडे तारको दाग भएका व्यक्तिहरूले चाहिँ गोर्खा जातिलाई विरोध गर्छन्, किनभने उनीहरूले सोच्छन् कि हामी जस्तै यिनीहरू पनि कहीँबाट आएको भनेर सोच्छन्। हामी त जमिनसँग आएका हौँ। हाम्रो आफ्नो जग्गाको खुन पसिना र नङ मासुले आज हामीले रिजाएर आज हाम्रो बाजे बोजू पुर्खाले कमाएर राखेको यो पुर्खौली एउटा जमिन हो हाम्रो। यो जमिनलाई न त बङ्गालले क्लेम गर्न सक्छन्, न त कसैले क्लेम गर्न सक्छन्। हामी आफ्नो भूभाग हामी आफै लिएर आएको हुन्। त्यसले गर्दा आज गोर्खाल्यान्डको आन्दोलन कैयौँ वर्षदेखि आज गर्दै आएका हुन्। यसै गरी आज हामी तन्वी दासको शब्दलाई, तन्वी दासको भर्सनलाई घोर विरोध गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको हैसियतबाट, मेरो सम्पूर्ण पार्टीको तर्फबाट उहाँले यो शब्दलाई जुन प्रकारको पठन गरेका छन्, भनेका छन्, यसलाई झट्टभन्दा झट्ट विथड्र गरेको हुनुपर्छ। नत्र भने उसले हामीलाई बताउनुपर्छ, भन्नुपर्छ कि हामी कहाँ जानुपर्ने, हामी कहाँ बस्नुपर्ने र हामीलाई कहाँ टुङ्गो लाउने, यो सबै कुरो चाहिँ बताएको हुनुपर्छ तन्वी दासले। नत्र भने भोलिको दिनमा हामी हाम्रो नाममा गोर्खा जातिको आफ्नो यो देशमा पहिचान छ, गोर्खा जातिको आफ्नो एउटा त्यसै भारतमा गोर्खा राइफल भएको होइन, त्यसै भारत देशमा गोर्खा रेजिमेन्ट भएको होइन। आज गोर्खा जातिको पहिचान र गोर्खा जातिको अस्तित्व सबै कुरो यो कैयौँ हजारौँ वर्षदेखि आज यो जग्गामा, यो भूभागमा आज छाप छन्, रहेका छन्। त्यसले गर्दाखेरि तन्वी दासले हिजो अस्ति जन्मेका व्यक्तिले इतिहासै नपढिकन हामी गोर्खा जातिलाई कलङ्क लाउनु चाहिँ एकदमै सरासर झुटो हो। यसलाई उहाँले माफी मागेको हुनुपर्छ। अनि बङ्गाल सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ, कैयौँ व्यक्तिहरूले आज गोर्खा जातिमाथि यस्तो प्रकारको अभद्र शब्द गर्दाखेरि आज हामी बङ्गालदेखि अलग हुन चाहेको हौँ, बङ्गालदेखि अलग छुट्टिन चाहेको हौँ। त्यसै हामीले गोर्खाल्यान्ड मागेको होइनौँ। त्यसै कारणले आज हामी घरदेखि विस्थापित भएर जाति अस्मिताको निम्ति, समाजको निम्ति, आफ्नो धरती पहिचानको निम्ति आज हामी विस्थापित भएर पनि जातिको निम्ति लडाइँ लडिरहेका छौँ। यो शब्द चाहिँ तन्वी दासले चाहिँ बुझेको हुनुपर्छ, बुझेर गोर्खा जातिलाई माफ मागेको हुनुपर्छ। यो हामी अपिल गर्न चाहन्छौँ। सँगसँगै अर्को अपिल के गर्न चाहन्छौँ भने 22 तारिक भएको घटना, जुन प्रकारको घटनामा भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्तीमा हाम्रा सांसद राजु विष्टलाई एउटा निम्तो गरेका थिए। त्यहाँ स्कुलका प्राचार्य महोदयहरूले, त्यहाँ गाउँका सम्पूर्ण गार्जियनहरूले हाम्रा राजु विष्टलाई उहाँलाई भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्तीको अवसरमा सँगसँगै त्यो स्कुल हिजोको दिनमा एनपी फन्डबाट बनाएको थिए। त्यो एनपी फन्ड बनाएको हुन कारणले गर्दाखेरि एनपी नै यो स्कुलको उद्घाटनमा आइदिएको हुनुपर्छ भन्ने उहाँहरूको अपिल, त्यो अपिललाई हाम्रा राजु विष्टले सहृदय स्वीकार गरेर उहाँले त्यो दिन 22 तारिकको दिन उहाँले एउटा टाइम टेबल मिलाएर त्यो दिनको उद्घाटन समारोहमा उहाँ जानुभएको थियो। अनि त्यो उद्घाटन समारोहमा उहाँ एकदमै एउटा पोलिटिकल कार्यक्रममा गएको होइन, पोलिटिकल विषय लगेर गएको होइन, न त बीजेपीको खेमाबाट गएको हो, न त गोर्खा जनमुक्ति मोर्चाकोबाट गएको हो, न त जीएनएफ पार्टीबाट गएको हो, न त गोर्खा लिगबाट गएको हो, न त सीपीआरएमबाट गएको हो। ऊ एउटा एकदमै एउटा शिक्षकको दृष्टिकोणबाट आज विद्यार्थीको भोलिको भविष्यलाई साकार बनाउनलाई एउटा राम्रो माहौल दर्शाउनुको लागि आज त्यहाँनिर गएका थिए। तर त्यहाँ जाँदा जाँदा सिन्जीको छेउ नजिकमा जुन प्रकारको एउटा मन्दिर खोलामा जुन प्रकारको घटना भयो, त्यो घटनाको घोर हामी भर्सन गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ। त्यो जुन प्रकारको एउटा जङ्गलमा सैकडौँ केटाहरू मदपान खुवाएर दुई चारजना कन्ट्र्याक्टरहरूले अनि विनय र अनितको निर्देशमा जुन प्रकारको जुन एउटा नराम्रो काण्ड ताण्डव मचाउने काम गरे, हाम्रो एनपीलाई एउटा बाटो ढोकेर मार्ने प्रयास गरे अनि एनपीका जति पनि फलोवर छन् उहाँहरूलाई मार्नेका एउटा षड्यन्त्र गरे। सँगसँगै त्यहाँ हाम्रा एउटा बुद्धिजीवी व्यक्ति डाक्टर भुजेल पनि थिए त्यहाँनिर, उहाँमाथि पनि कतिजना भाइहरूले हातापाई गर्ने काम गरे, उहाँलाई पनि विभिन्न प्रकारको उहाँले ठेलेर उहाँले लडाउने काम गरे। यो एउटा शिक्षक क्षेत्रमा शिक्षक व्यक्तिहरूले जुन प्रकारको एउटा गाउँ समाज र क्षेत्रको लागि उन्नति होस् भन्नको खातिर आज सामाजिक दृष्टिकोणमा जुन प्रकारको काम गरिरहेका छन् ती व्यक्तिहरूमाथि पनि अभद्र व्यवहार गरेर आज खुकुरी देखाएर, गन देखाएर, पिस्तोलहरू देखाएर, आज चुप्पीहरू देखाएर हाम्रो भाइहरूलाई कुटपिट गरेर अनि हाम्रा राजु विष्टलाई ल्याउने बाइकहरूलाई आज काटेर गाडीहरूलाई भत्काइदिएर यस्तो प्रकारको ताण्डव मचाउने काम गरे। र त्यो जति पनि ताण्डव मचाउने भाइहरू आएका थिए सबै ड्रग्सहरू खाएर मदपान खाएर आज जुन प्रकारको त्यो खोलामा आज ताण्डव मचाउने काम गरे, त्यो भाइहरूलाई दुई पैसाको लोभमा आज त्यो दुई चारजना व्यक्तिहरू र अनित र विनयको निर्देशमा आज जुन प्रकारको यो चलखेल भएको छन् यो बन्द हुनुपर्छ। पहाडमा यस्तो प्रकारको अगणतान्त्रिक काम कहिले पनि भएको थिएन, पहाडमा यस्तो प्रकारको अशान्ति कहिले पनि फैलेको थिएन। तर आज जुन प्रकारको 86देखिको अगाडि भएको जुन प्रकारको 86को आन्दोलनदेखि बादमा भएको जुन एउटा माहौलहरू छन् त्यस्तै प्रकारले पहाडमा फेरि स्थिति आज सृष्टि हुँदैछन्, यो बन्द हुनुपर्छ। हामीले 2007देखिको 2017को अन्तरालभित्रमा कुनै प्रकारको यस्तो प्रकारको कसैको घर डढाउने, कसैलाई मार्ने काट्ने भन्ने शब्द र आज पठन गर्ने काम कहिले पनि गरेनौँ। सबैलाई राम्रो, सबैलाई एउटै व्यवहारमा एउटा बाँड्ने काम गऱ्यौँ। हाम्रो भाइ बहिनीलाई पनि नराम्रो काममा ढकेल्ने काम गरेनौँ। तर आज हामी देख्दैछौँ कयौँ पढे लेखे भाइहरू पनि देख्यौँ, त्यहाँनिर शिक्षकविद भाइहरू पनि देख्यौँ, टिचरहरू पनि देख्यौँ, शिक्षक शिक्षिका वर्ग पनि देख्यौँ। यो सबै व्यक्तिहरूलाई आज नराम्रो काममा धकेल्ने काम गरिरहेका छन्। नराम्रो काममा आज लगाएर आज हाम्रो एमपी साहब जो चाहिँ 4 लाखभन्दा अधिक भोटले जितेर आज पहाडको एउटा रिप्रेजेन्टेटिभको नातामा जुन प्रकारले एउटा अहिलेसम्म जुन भारत स्वतन्त्र भएको यत्रो बितेर जाँदाखेरि आजसम्म हाम्रो एमपीहरूले नबोलेको नगरेको कुराहरू आज राजु विष्टले चाहिँ प्रत्येक संसदमा उठाएर हाम्रो जाति अस्मिताको निम्ति, क्षेत्रको निम्ति, समाजको निम्ति, कमान बस्तीको निम्ति, सिन्कोना बगानको निम्ति आज उहाँले कार्य गरिरहेको छन्। यस्ता व्यक्तिहरूलाई आज पहाडमा पस्न नदिने यिनीहरूले अपिल गरेर 2 दिन अघि नै यसरी अपिल गरेर एउटा काम गरिरहेछन्, मार्ने काट्ने काम गरिरहेछ। यसको घोर भर्सन गर्छौँ। सँगसँगै त्यो जुन व्यक्तिहरूले चाहिँ आज राजु विष्ट र हाम्रो डाक्टर भुजेलहरूमाथि आक्रमण गरे, त्यो व्यक्तिहरूले चाहिँ आज तन्वी दासमाथि चाहिँ किन बोल्न सक्दैनन्? तन्वी दासमाथि चाहिँ आज किन चाहिँ आज खैरो खन्नु सक्दैनन्? ममता ब्यानर्जीमाथि जसले चाहिँ गोर्खाल्यान्डको विरोध गर्छन्, गोर्खाल्यान्डको आज विभिन्न प्रकारको अडचन गर्छन्, त्यस्तोमाथि चाहिँ आज किन घोर विरोध गर्दैनन्? यसको विरोध गरेको हुनुपर्छन्। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, भाइ हो, संसार डल्लो छ, पृथ्वी डल्लो छ, घुमेर अवश्य नै समय आउँछ, बदलिन्छ, समय आउँछ। त्यति बेला भाइहरूले मुख देखाइ नसक्नु पर्ने एउटा स्थिति आएको हुन्छ। त्यति बेला समयलाई प्रतीक्षा गरेका हुन्छौँ हामी। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले यो अपिल गरेका छन्, तिमीहरूलाई अपिल गरेका छन्, आउने दिनमा सबै सबै यस्तो कुरोहरूमा जागरुक भएर अगाडि बढिदिने सम्पूर्ण जनतालाई पनि अपिल गर्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु।
तन्वी दासको कुरालाई लिएर गोर्खाहरू विचलित हुने काम छैन भनी दावा पाखरिङले बयान दिएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिङले बिहिबार आफ्नो निवासमा पत्रकारहरूलाई सम्बोधन गर्दै यद्यपि च्यानलमा तन्वी दासको बयानको कडा प्रतिवाद गरिनुपर्छ, तर तन्वी दासको कुरालाई लिएर गोर्खाहरू आत्तिनु हुँदैन, किनभने भारतमा गोर्खाहरूको इतिहास तन्वी दासलाई थाहा छैन भनी बताएका छन्। उनले बार बार तृणमूल नेता अनि समर्थकहरूबाट आफ्नै जातिमाथि यस्तो गाली आइरहेको भए तापनि गोर्खा समुदायका केही मानिसहरू तृणमूल कङ्ग्रेस पार्टीमा बसिरहनु दुर्भाग्यपूर्ण बताउँदै दावा पाखरिङले त्यस्ता व्यक्तिहरूलाई टिएमसी छोडेर अघि आउने आह्वान गरेका छन्। गोरानिमा अध्यक्ष दावा पाखरिङले सिन्जी मन्दिर खोलामा सांसद राजु विष्टलाई जस्तो प्रकारको बर्ताव गरिएको छ त्यस बर्तावको भर्सना जनाउँदै यद्यपि सांसद विष्टले आफ्नो जातिलाई आघात नहुने गरी जस्तो प्रकारले बयान दिइरहेका छन् त्यसको निम्ति सांसदलाई धन्यवाद दिएका छन्। उनले आफ्नै जातको सांसदलाई ढुङ्गा हानेर हेप्ने कोसिस गरिनु पनि दुर्भाग्यपूर्ण हो भनी बताएका छन्।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको तर्फबाट भर्खरै भाइरल भइरहेको कुराहरूमाथि पनि अलिकति हामी छोएर जान चाहन्छौँ आजको प्रेस कन्फरेन्समा। विशेष गरी तन्वी दासको स्टेटमेन्टले मानिसहरू धेरै विचलित पनि भए, कति जग्गा त्यसको प्रतिवाद पनि भइरहेको छ। हामी पनि घोर प्रतिवाद गर्छौँ गोरानिमुख पार्टीको तर्फबाट कि गणतन्त्र देशमा कुनै पनि एउटा कम्युनिटीलाई लिएर त्यस्तो खालको कम्युनल कुरा गरेर अनि बाहिरबाट आएको घुसपेटिया हो भन्नु चाहिँ एकदमै अशोभनीय, अशिक्षित अनि केही ज्ञान नभएको मान्छे जस्तो लाग्यो मलाई। र तन्वी दास जस्तो मान्छे बङ्गालमा धेरैजना छन्, एकजना मात्रै होइन, धेरै मान्छेहरूको चाहिँ यो नेगेटिभ एउटा त्यो सोच राखेर बसिरहेका छन्। हामीले अतालिनु पर्ने भन्ने कुरा केही पनि छैन, किनभने तन्वी दासलाई त्यति एकदमै बेसी हाइलाइट गरेर बेसी उसको प्रतिवाद गर्दा पनि ऊ नै हाइलाइट भएर जाँदैछ। हामी त भारतीय गोर्खाहरू हौँ अनि भारतको पार्लियामेन्टभित्र एउटा दुर्गा मल्लको मूर्ति बनेर त मैले दर्शन गरेर आएँ त्यहाँनिर। अब शहीदको, भारतमा गोर्खाको शहीदको देशको स्वतन्त्र सङ्ग्राममा आफ्नो ज्यानको बलिदान दिने मान्छेको चाहिँ गएर त्यहाँ मूर्ति स्थापना भएको छ भने अनि भारतको संविधानमा गएर तपाईँको अडिबहादुर गुरुङले सही गर्ने मान्छे, ड्राफ्ट कमिटीमा बसेको मान्छे गोर्खा थियो भने आज आएर हामी विचलित हुने, त्यो तन्वी दासलाई बेसी रेस्पोन्स गर्ने हामी त्यति मान्यता दिँदैनौँ, तरै पनि प्रतिवाद गर्छौँ, यस्तो खालको घोर निन्दा गर्छौँ, यस्तो खालको घिनलाग्दो अपशब्दहरू चाहिँ प्रयोग नगरोस् भन्छु। अनि कता कता सुनिन्छ यो तृणमूल कङ्ग्रेसको पनि कता कता शुभचिन्तक अनि कता कता धेरैवटा कुराहरू फिडब्याकहरू गर्छ अरे भन्ने तन्वी दासले भन्ने सुन्छौँ। त्यस्तै साँच्चै हो भने टिएमसीमा जाने दाजुभाइहरू चाहिँ सबै बुझेर यति साह्रो गाली खाएर यति साह्रो गोर्खालाई बेइज्जती गर्दा पनि त्यो टिएमसीमा बस्नु चाहिँ लज्जास्पद हो भनेर भन्छु म। मान्छे गोर्खा चाहिँ एउटा स्वाभिमानमा बाँच्ने, भगवान् कृष्णले भन्नुभएको छ महाभारतको युद्धमा, जहाँनिर तिम्रो इज्जत छैन त्यहाँनिर तिमी एक मिनट पनि नबस्नु भनेर भन्नुभएको थियो अर्जुनलाई। त्यस्तै नै गोर्खा पनि एउटा स्वाभिमानी जाति हो र हामीले आफ्नो स्वाभिमान जोगाउनलाई पनि यस्तो घिनलाग्दो पार्टीहरूमा बसेर चाहिँ आफ्नो स्वाभिमान चाहिँ दाग लाउनु हुँदैन भनेर म भन्छु। अर्को अन्त उहाँ आउनु भएको रहेछ अनि भाइरल भयो, त्यहाँनिर कहाँ ढुङ्गा मुढा भयो, गाडी पनि अलिक ढुङ्गामा लाग्यो अनि एकजनाले छातीमा लाग्यो, कता कता के के चोटपटक भयो, सिधै लागेको भए अगाडि मान्छे नउभिएको भए एमपीलाई पनि छातीमा लाग्ने थिएछ। अब यो सबै घिनलाग्दो हाम्रो गोर्खाहरूले अब उहाँले कति मिलाएर दिनुभएछ, म राजु भाइलाई पनि धन्यवाद दिएँ, उहाँ एमपीलाई पनि, तपाईँले कमसेकम यसलाई चाहिँ एउटा टिएमसीसँगै देखाएर गोर्खाले गोर्खालाई कुटेको चाहिँ नदेखाएर न्युज 18मा त्यो नेसनल च्यानलमै आएको थियो र त्यो मिलाएर दिनु कति साह्रो पर्यो होला उहाँलाई। अन्त हाम्रो दाजुभाइले हाम्रै दाजुभाइलाई घर जलाउँछ आन्दोलनमा 2007देखि 8, 9, 10, अनि हाम्रै मान्छेलाई मार्छ। अनि आज एउटा बल्ल बल्ल एमपी, एउटा गोर्खा एमपी आएको छ, यत्रो दिन अब तपाईँको जसवन्त सिंह सुतेर बस्यो, कहिल्यै ढुङ्गा हान्नु पाएन उनीहरूले, कहिले त्यस्तो प्रतिवाद पनि गरेन, त्यही मान्छेहरू सँगसँगै कुदिरहेको थियो। अनि त्यसपछि गएर एसएस आलुवाले आयो, कुनै दिन प्रतिवाद गरेन उनीहरूले। आज एउटा गोर्खाको छोरा भएर आउँदाखेरि म एउटा प्रश्न गर्न चाहन्छु, जुन भाइले ढुङ्गा हाने, जसले प्रतिवाद गरे, उनीहरूलाई एउटा मेरो प्रश्न छ। आज गोरा निमुको त एउटा अध्यक्षको हैसियतले म सोध्छु, राजु विष्टले के गल्ती गरेको छ देखाओस् त आजसम्म। उसले त पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज पर्मानेन्ट सेटलमेन्टको लागि पनि उठाइसकेको छ, कमानको चियाबारीको रोजको लागि वृद्धिको लागि पनि उसले पार्लियामेन्टमा आवाज उठायो। यति छोटो सर्ट पिरियडमा आज 5 महिना मात्रै भएको छ, 5 महिनामा गोर्खाल्यान्ड लेकिले भनेर हुन्छ? 5-10 वर्षसम्म अरू एमपीलाई त भन्नु सकेन नि त। आज आफ्नो जात भाइलाई हेप्ने यस्तो काम गर्नु हुँदैन, यो लज्जास्पद हो। जो जसले यस्तो अश्लील कामहरू गर्दैछ यो घृणास्पद हो भन्छु भन्छ। राजनीति एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर राजनीति गर्नुपर्छ ताकि पछि पनि लज्जास्पद नहोस्। हामीलाई थाहा छ।
भारतीय जनता पार्टीले आफ्नो गान्धी सङ्कल्प यात्रालाई जारी राख्दै बिहिबार पुदुङ फाटकदेखि सङ्कल्प यात्रा निकाल्यो। बीजेपी नगर संयोजिका अन्नपूर्ण चतुर्वेदी, सोसियल मिडिया प्रभारी सुरज अग्रवाल लगायत अन्य नेतृत्वको अगुवाईमा निकालेको सङ्कल्प यात्रा यद्यपि तय गन्तव्य सिके चौकसम्म पुग्न पाएन। पुलिसले र्यालीको दिशा बदलाएर सिडफार्म फाटकबाट उँभो 10 माइल स्थित पार्टी अफिसतिर र्यालीलाई फर्काइदिएकाले र्याली पार्टी अफिस पुगेर समाप्त भएको थियो। पार्टी नेत्री अन्नपूर्ण चतुर्वेदीले र्यालीपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विशेष गरी सिङ्गल युज प्लास्टिकको प्रयोग बन्द गरिनुपर्ने, पर्यावरण स्वच्छता एवं संरक्षण, नशामुक्ति समाज इत्यादि विषयहरूलाई लिएर सचेतना फैल्याउने उद्देश्य लिएर नै र्याली निकालेको थियो भनी बताइन्। यद्यपि तय कार्यक्रम अनुसार सिके चौकसम्म र्याली आउन नदिएकोमा बीजेपीले यसलाई पुलिसको एकतर्फी कारवाही हो भनी आरोप लगाएको छ। यस्तो सामाजिक विषयमा र्याली निकाल्दा पनि पुलिसले र्यालीलाई तय स्थलसम्म पुग्न नदिएकोमा अन्नपूर्ण चतुर्वेदीले घोर निन्दा जनाइन्।
आज हाम्रो सङ्कल्प यात्रा, गान्धी सङ्कल्प यात्रा थियो। यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो। अवेरनेस प्रोग्राममा चाहिँ हामी single use plastic, water conservation मतलब जल संरक्षण, यो पर्यावरण स्वच्छ राख्नु, ट्री प्लान्टेसन र अरू एउटा युवा नशामुक्त युवा भनेर यो एउटा प्रोग्राम लिएर हिँडेको थियो। अनि यसलाई पुलिसले बाधा पुर्यायो। पुलिसले हाम्रो जुन रुट थियो, हाम्रो यो सकिने प्रोग्राम थियो सिके चौकमा, सिके चौकदेखि पनि यो प्रोग्राम सर्टकट गर्दै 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 यो प्रोग्रामलाई चाहिँ अफिसमा खतम गर्नु हामीलाई बाध्य भयो। अर्को कुरा म यस्तो भन्छु, हाम्रो यो शान्तिपूर्ण यात्रालाई त पर्मिसनै पाउँदैन रहेछ। अनि कालो झन्डा देखाउने, पुत्ला फुक्ने पर्मिसन चाहिँ पुलिसले कुन आधारमा दिन्छ? आज यो पुत्ला फुक्ने प्रोग्राम जुन थियो त्यो कुन प्रकारले पायो? अनि 11 अक्टोबरको दिन नै जब राजु विष्टलाई पहाड चढ्नु दिँदिनँ भनेको थियो, त्यो हिसाबले कसरी पुलिसले इन्तजाम गरेन? कुन प्रकारले उहाँमाथि प्राणघातक हमला भयो। त्यसो भए त राजु विष्टलाई हामीले भोट दिएर पनि केही फाइदै भएन, उसलाई त पहाडै चढ्नु हुँदैन रहेछ। यस्तो अत्याचार, यस्तो गणतन्त्र हो, यही हो गणतन्त्र। ममता ब्यानर्जीले त घरिघरि गणतन्त्रको कुरा गर्नुहुन्छ, असहिष्णुताको कुरा गर्नुहुन्छ, यही हो। अर्को कुरा म भन्न चाहन्छु कि यो तन्वी दासको जुन कुरा थियो, तन्वी दासलाई चाहिँ कसले भन्यो कि गोर्खाहरू चाहिँ घुसपैठिया हो भनेर? म जान्दछु, म गोर्खा टेरिटोरीमा म बस्छु, मलाई थाहा छ। म कसैको मित हो, मेरो घरमा जुठो पऱ्यो भने अर्कोको घरमा पनि जुठो पर्छ। म तन्वी दासको घोर विरोध गर्दैछु अनि म भन्दैछु सम्पूर्ण तृणमूलवासीले माफी माग्नुपर्छ। सबै तृणमूलमा जसले तृणमूललाई यहाँ सपोर्ट गरिरहेको छ सबले माफी माग्नुपर्छ। यहाँ तन्वी दासले त्यसै बोलेको होइन। यहाँ रोहिङ्ग्यालाई त मानवताको हिसाबले पाल्छ, अनि यहाँ जो आफ्नो नागरिक छ त्यसलाई बिना बातको घुसपैठिया घुसपैठिया भनेर कहाँ हुन्छ? यसको म एकदम प्रतिवाद जनाउँदैछु। अनि अलिकति पनि सरम छ भने यहाँको लिडरहरूले माफी माग्नु लगाउनुपर्छ ममता ब्यानर्जीलाई। जुन प्रकारको कुरा तन्वी दासले भनेको छ त्यो पनि नेसनल टिभीमा भनेको छ, यो चाहिँ हामी एकदमै सहँदैनौँ, यसको पनि प्रतिवाद जनाउँछौँ हामी। धन्यवाद।
पहाडवासीमा जुन हाम्रो कुराहरू लिएर म गाउँले मान्छे, ब्लक वानको बेसी दायित्व लिएर हिँड्छु। हाम्रो गाउँमा चाहिँ बेसी मात्रामा चाहिँ अत्याचार भएको छ पञ्चायत विषय नभएर। पञ्चायत हामीलाई झन्डै मेरो विचारमा 90 देखि यता हाम्रो पञ्चायत भएको छैन। पञ्चायत नहुँदाखेरि जुन चाहिँ यो धन्धली हुँदैछ हाम्रो बिचमा गाउँमा, जुन चाहिँ पैसा रुपियाँको कारबार जुन चाहिँ हाम्रो मनपली हुँदैछ, यो विषयवस्तु चाहिँ हाम्रो पञ्चायत जबसम्म बङ्गालले गर्दैन तबसम्म चाहिँ हामीलाई यो खाउबहादुरहरूले खाँदैछन्। अनि यी खाने व्यक्तिहरूको नाम त म तोक्नु सक्दिनँ, तर यिनीहरूले मिलीभगत कसरी गर्दछन् भनेदेखि पञ्चायतमा एउटा काम आउँछ, यिनीहरूको पहिला सुरु 10,000 रुपियाँ बुझाउनुपर्छ। 10,000 बुझाइसकेपछि त्यहाँनिर उता काम पाउँछ, काम पाइसकेपछि काम गर्छन् ओर्छन्, यस्तो चल्दैछ। यो विषयवस्तुमा घोर विरोध गर्छु म। यो बङ्गालको नीति जसले जो नीतिले गर्दाखेरि अहिलेसम्म पञ्चायत, हाम्रो पञ्चायत भएको हाम्रो जुन सदस्यहरू हुन्थे ती सदस्यहरूले आपसमा गएर जुन चाहिँ काम हुन्थ्यो सही काम हुन्थ्यो। यो जुन चाहिँ धन्धली मोनोपोली जुन चाहिँ अब सुपरभाइजरहरू बनाइन्छ, मोनोपोली पैसा बुझाइन्छ, मोनोपोली गरेर हुन्छ, कुनै पनि हाम्रो सरकारको मान्छेहरू त्यो काममा चेक गर्नु पुग्दैनन्। अहिले पहिला यस्तो थिएन, पहिला राम्रै चल्दै थियो, अहिले पुराको पुरा यो पैसा खाने बहादुरहरू भएको छ। यसको विरोध गर्नु जनाउनु चाहिँ म पञ्चायतको विरोध म गर्दैछु। हामीलाई पञ्चायत चाहिन्छ, पञ्चायत झट्टैभन्दा झट्टै बङ्गाल सरकारले गर्नुपर्छ। धन्यवाद।
नेपाली चलचित्र आप्पाको अपार सफलतापछि निर्माताको रूपमा अघि आएका यता भारतबाट नवोदित नेपाली चलचित्र निर्माता रुदेन सादा लेप्चाले सहनिर्माताको भूमिका निर्वाह गरेको चलचित्र कबड्डी 3 आगामी 8 नोभेम्बरदेखि यता भारतीय सिनेमाघरहरूमा प्रदर्शित हुनेछन्। यसबारे स्वयं निर्माता रुदेन सादा लेप्चा, चलचित्र लेखक तथा निर्देशक अनमोल गुरुङले बिहिबार विस्तारित जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा रचनाकार उमेश उपमा पनि उपस्थित रहेका थिए।
त्यसले गर्दाखेरि त्यो टाइमदेखि नै हामीले चुपचापले एउटा अर्को प्रोजेक्टमा काम गरिसकेका थियौँ, जुन चाहिँ हाम्रो हामी मात्र नभएर एउटा को प्रोडक्सन थियो। अनि यो फिल्म चाहिँ मलाई लाग्छ धेरैजना व्यक्तिहरूले भने कि नेपाली सिनेमा फेरि हेर्न थालेको चाहिँ यो सिनेमादेखि हो। अनि यो सिनेमाको नाम चाहिँ थियो कबड्डी। अनि त्यही कबड्डीको टिम रामबाबु गुरुङको टिमसँग स्पेसली हाम्रो प्रड्युसर साहब रुदेन सादा लेप्चा, जसलाई म माया गरेर मामा पनि भन्छु, उहाँले अनि माउन्टेन स्टोरिज हामी मिलेर सिनेमा आर्टसँग टाइअप गरेर उहाँको को प्रोडक्सनमा यो फिल्म भव्य रूपमा बनियो। अनि साथसाथै बनिनु मात्र होइन, I think उहाँले जे छुन्छ सुनै हुन्छ जस्तो लाग्छ। कबड्डी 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 जुन चाहिँ पार्ट 3 छ यसको, नेपालमा यसले क्रिटिक्स सँगसँगै यसले तपाईँको बक्स अफिसमा पनि एकदमै ठुलो धमाका गरेको छ।
अनि मजाको कुरा चाहिँ के हो भने सिनेमाको रेभेन्यू त्यहाँसम्म सीमित भएको छैन। त्यहाँ चाहिँ त्यो नेपालको अडियन्सेसहरूको लागि, नेपालमा बस्ने नेपाली अडियन्सेसको लागि, तर अब भारतमा बस्नुहुने अडियन्सेसहरूको लागि, नेपालीहरूलाई जसले नेपाली सिनेमा हेर्नु रुचाउनुहुन्छ तर ढिलो आइपुग्छ, अब त्यो कुराहरू रद्द भएर यही 8 नोभेम्बरमा कबड्डी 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 थिएट्रिकली इन्डियामा रिलिज भइरहेछ। So we just wanted to say welcome. त्यो टाइममा तपाईँहरू आउनुहोस् अनि यसलाई हेर्नुहोस् र आफ्नो पुरा परिवारसँग यसलाई इन्जोय गर्नुहोस्।
कबड्डी 3 भारतमा प्रदर्शनमा ल्याउन पाउँदाखेरि हामी एउटा फिल्म लाइनमा सम्मिलित हुने सबै कलाकारको निम्ति एउटा हर्षको विषय हो। त्यो के हो भन्दाखेरि नेपालको फिल्महरू यहाँकाहरूले रुचाए तापनि त्यो अहिलेसम्म युट्युबमा मात्रै हेर्ने गरिन्थ्यो। त्यो मान्छेहरूको रुचि एकतिर हुँदाहुँदै अर्कोतिर कलाकारिता भन्ने कुरालाई नेपाली बजारलाई ठुलो पार्नु थियो, जसले अन्तर्राष्ट्रियकरण नेपालमै बनेको फिल्महरू अन्तर्राष्ट्रियकरण भइसकेको थिएन। इन्डिया एउटा निकै ठुलो बजार, व्यवसायको फिल्म लाइनको व्यवसायको बजार हुँदाहुँदै पनि त्यो यस ठाउँमा इन्ट्रोड्युस गरिएको थिएन। या विगतमा केही थियो भने त्यसलाई फेरि बिचमा त्यसलाई ब्रेकअप थियो, त्यसलाई निरन्तरता दिने, पुनः फेरि जागृत गर्ने र पुनः फेरि निरन्तरता दिने एउटा ठुलो प्रयास हो यो कबड्डी 3मा। अनि तथापि हामी यहाँको लोकल फिल्म मेकरहरू भएकोले गर्दाखेरि एउटा हामीलाई एउटा कुरा छ कि हामीले यस ठाउँको कलाकारहरूलाई पनि आगामी दिनहरूमा नेपालबाट बनिने फिल्महरूमा इन्ट्रोड्युस गर्नु हाम्रो उद्देश्य रहेको छ। र कबड्डी 3मा हामीले त्यो मौका पाएनौँ, त्यसको खेद प्रकट हामी स्पेसली गर्छौँ कि कबड्डी 3 जुन बेला हामीलाई अफरमा ल्याइयो, जुन सुट गर्ने अवस्था थियो, त्यो अवस्थामा हामीले प्रस्ताव राखे तापनि त्यति बेला उनीहरूको अलरेडी पार्ट्सहरू अनि स्क्रिप्टहरू सबैलाई बाँडिसकेको अवस्थाभित्र हाम्रो प्रस्तावलाई त्यति बेला उहाँहरूले भविष्यको दिनहरूमा तपाईँहरूसँग बसेर फेरि कबड्डी 4हरू जस्तो फिल्महरू बनाउँदाखेरि त्यति बेला तपाईँहरूसँग बसेरै हामी स्क्रिप्टहरू तयार गर्छौँ भन्ने उहाँहरूले आश्वासन दिएपछि हामी यो फिल्मसँग सम्मिलित भयौँ। हाम्रो उद्देश्य के हो, फिल्ममा एउटा इन्टरटेनमेन्ट गर्नु र म एउटा लगानीकर्ताको हिसाबले पैसा कमाउनु मात्रै भयो भन्ने उद्देश्य चाहिँ होइन कि इन्डियाभित्र भएको हाम्रो नेपाली कलाकारहरू पनि दक्षता राख्छ, एक्टिङमा होस्, गीत गायनमा होस् अनि गीत लेखनमा होस्। तर यो कलाकारहरू मेचीवारी नै एक प्रकारको अवस्थामा बसेको छ, जसले कलाकारको एउटा राम्रो ठुलो प्लेटफर्म पाइराखेको थिएन। या हामीले यो फिल्म मेकिङद्वारा यहाँको कलाकारहरूलाई पनि एउटा त्यस्तो न्याय दिउँ, जजमेन्ट दिउँ, जसले एउटा अन्तर्राष्ट्रिय बजारमै, इन्टरटेनमेन्टको बजारमै उनीहरूको मूल्य होस् भन्ने उद्देश्य पनि हो। त्यसोसले यो फिल्म जसरी हामीले इन्डियन बजारमा ल्याउने प्रयास गर्दाखेरि कमाइ एकतिर हुँदाहुँदै हाम्रो सामाजिक रूपमा पनि यस ठाउँको इन्डियाभित्रको नेपाली फिल्म मेकिङमाथि जे सम्भावना छ यहाँको ट्यालेन्टेड प्रतिभाशाली कलाकारहरूलाई पनि जग्गा दिनु हो। र निश्चय नै यो फिल्म एउटा हामी प्रयोगमा ल्याएका छौँ कि सम्पूर्णै नेपाली कलाकार भए तापनि यो भित्र हामीले त्यो सोचमा भविष्यको दिनहरूमा यस ठाउँको कलाकारहरूलाई पनि नेपालको बनिने फिल्महरूमा जुन प्रकारले दयाङजीलाई हामीले इन्डियाबाट फिल्म बनिँदाखेरि नेपालको कलाकारहरूलाई इन्ट्रोड्युस गर्न सक्यौँ, त्यसरी नै नेपालबाट खर्चिएको फिल्महरू पनि यस ठाउँको कलाकारहरू भविष्यमा जग्गा दियो भने त्यो प्रकारको एउटा कोलाबोरेसन नेपाल र इन्डियामा भएको फिल्म मेकर्सहरूको एउटा कोलाबोरेसन भएर जुन प्रकारको भविष्यको दिनहरूमा फिल्म बनिन्छ, त्यसले यहाँको कलाकारहरूलाई पनि ठुलो जग्गा दिनु हाम्रो यो फिल्म मेकिङमा ठुलो एउटा के भन्ने भिजन बिहाइन्ड the अब फिल्म मेकिङ रहेको छ। त्यो चाहिँ आजको यो सम्पूर्ण तपाईँको माध्यमहरूद्वारा यो कुरा चाहिँ हामी जानकारीमा ल्याउँछौँ र निश्चय नै हाम्रो यो दिशातर्फ यहाँका बुजुर्ग व्यक्तिहरू जोहरू फिल्मसँग मात्रै होइन, साहित्यसँग जोडिएका होस्, गीत गायनसँग होस्, गीत लेखनमा होस्, स्क्रिप्ट राइटिङमा होस्, सबैलाई यो एउटा ठुलो प्रस्ताव हो कि तपाईँहरू यो कुरालाई कसरी पोजिटिभली लिनुहुन्छ। निश्चय नै त्यसले भविष्यको दिनहरूमा फिल्म लाइनमा जोडेर यसरी ठुलो इच्छा राख्नेहरूको निम्ति एउटा प्रोत्साहनको काम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले दिने आउँदो दिन 8 तारिक हुने फिल्मको प्रदर्शनपछि तपाईँहरूले दिने त्यो प्रकारको रेस्पोन्सद्वारा भविष्यको दिनहरूमा फिल्म र कलाकारिताहरूको भविष्य तय हुन्छ भन्ने कुरा हामीलाई लाग्छ।